गम्भीरताका साथ नहेरेको हो भने एक ढङ्गले मलेसियाको यो प्राविधिक टोली र नेपालको दुईतिरको बनेको प्राविधिक टोलीले पुरानै संरचनाद्वारा पुराना भिसाहरूलाई चाहिँ स्टाम्प गरेर पठाउने भन्ने कुरा सहमति गरेको त्यो सहमति हामीले पनि हेऱ्यौँ। जुन दिन त्यो सहमति गर्यो त्यसको प्रमुख बनेको कृष्ण ग्यावली सहसचिव श्रम मन्त्रालयको, र त्यो बुझाइसकेपछि र मन्त्रीको टेबलमा त्यो पुगिसकेपछि मन्त्रीले त्यो कुरा बुझे यो गलत भइरहेछ र सहसचिवलाई उनले सरुवा गरे। त्यो काकताली परेको त पक्कै होइन होला। जुनसुकै शर्तमा पनि मलेसिया मान्छे जान पाउनु पर्यो, चाहे त्यो बायोमेट्रिकद्वारा मेडिकल गरिएको होस्, चाहे जीएसटीद्वारा सेक्युरिटी क्लियरेन्स गरिएको होस्, चाहे भिएलएनमा लगेर पासपोर्ट कलेक्सन गर्नु परोस्, हामीलाई आपत्ति छैन। तर हामीले पैसा लिएका, हामीले स्पष्ट भाषा भन्नुपर्दा हामीले ठगेका मान्छेहरूले हामीलाई कारवाही गराउन लागिसके, छिटोभन्दा छिटो यिनीहरूलाई मलेसिया पलायन गर्नुपर्छ। यो विचार अहिले वैदेशिक रोजगार सङ्घका साथीहरूमा पलायन छ। हिजो चुनाव लड्दै गर्दाखेरि अहिलेको जसले नेतृत्व लिएको छ त्यो टिमै एक एक ढङ्गले एउटा नेतृत्व एउटा प्यानलबाट आएको छ। जसले नेतृत्व लिइरहेको छ उसले हिजो भनेका कुरा के हो त, उनले लेखेको घोषणापत्रमा भनेको कुरा के हो त भन्दा सबभन्दा महत्त्वपूर्ण विषय भनेको बायोमेट्रिक। यही बायोमेट्रिकका नाममा सोझा साझा वैदेशिक रोजगारका व्यवसायी साथीहरूले भोट दिएर जितेका साथीहरू आज बायोमेट्रिकद्वारा बायोमेडिकल गरेर मान्छे मलेसिया पठाउँदा पनि हामीलाई समस्या छैन भन्ने ठाउँमा पुग्नु भएको छ। मैले व्यवसायी साथीहरूलाई सेयर गर्नु पर्दाखेरि र मैले आफैले पनि धेरै कोणबाट अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि यो गोकर्ण विष्टले पैसा खाएर सिन्डिकेटलाई फेरि ल्याउँछ टेकबहादुर गुरुङको जस्तो भन्ने कुरामा मलाई विश्वास लागेको छैन र मैले यो प्राप्त गरेको छैन। मलेसियन एम्बेसीको एम्बासडर, जसको विषयमा हामीले धेरैचोटि कुराहरू उठाएका छौँ, उसले नेपालमा नेपालको अदालतभन्दा पनि मास्तिर भएर गएर निर्देशन दिए जस्तो गरी फलाना फलाना संस्थाहरूलाई काम गर्नु भनेर चिठी पठाएको चिठीहरू मैले भेटेको छु। काहीँ काहीँ यो सोसियल मिडियामा यो चिठीहरू मैले प्राप्त गरेको छु। यो सरकारको लागि त एउटा हकिलो विषय हो, तर हाम्रो लागि यो ठुलो विषयवस्तु होइन। यस्ता चिठीहरू धेरैचोटि पठाइए। हार्डली भन्ने व्यक्ति नेपालमा न त्यसको कूटनीतिक कुनै मर्यादा छ, न त्यो व्यक्ति एम्बासडर भएर बस्न लायकको व्यक्ति हो। म प्रश्न रूपमा यो भन्न चाहन्छु, एउटा व्यापारी हो। अब मलेसियाको सरकारले किन त्यस्तो खालको व्यक्तिलाई यहाँ कन्टिन्युटी दिइरहेको छ भनेर भन्ने हो भने मलेसियाको सरकारलाई स्पष्ट रूपमा के थाहा छ भने एउटा व्यक्ति नेपालबाट मलेसिया आउँदाखेरि कति पैसा आउँछ मलेसिया, चाहे त्यो लिगल वेले आओस् चाहे इलिगल वेले आओस्, यहाँ देखाउन सर्फेसले उनीहरूले देखाउने दाँत भनेको के हो भन्दा गलत भएछ भन्ने हो। त्यहाँका चाहिँ भूतपूर्व उप प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई जेल लगेर हालिसके, त्यो एउटा सराहनीय कार्य हो। तर राष्ट्रको विषयलाई सोच्दा र आफ्नो राष्ट्रको अर्थनीतिलाई सोच्ने हो भने आफ्नो देशभित्र प्रवेश गर्ने पैसा भनेको त्यो देशको अर्थतन्त्रलाई टेवा दिने साधन हो। त्यसैले गर्दा मलेसियाले तपाईँ हामी नेपालीहरूको माया गरेर आफ्नो देशमा आउने पैसा रोक्नुहोस् भन्न चाहँदैन। उसको कोसिस जारी छ र जारी रहनेछ। हिजोकै सिस्टमहरूद्वारा नेपालबाट कामदारहरू मलेसिया जाउँ, हिजोकै जस्तो गरेर एउटा भिसा बराबर 2000, 3000, 4000 रिङ्गेटसम्मको पैसा लिन पाइयोस्। यी विभिन्न हाटहरू जीएसटी, ओएससी, आइएससी, भिएलएन, बायोमेट्रिकका नामबाट केही नभए पनि दिनमा दसौँ लाख नेपाली बराबरको रुपियाँ मलेसियामा भित्रियोस्। यो त चाहन्छ नि मलेसियाले, स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिन हुँदैन। कुरा मात्रै के हो त भन्दाखेरि ती कुराहरूलाई नेपालको सरकारले अवैध भनिसक्यो। यी संस्थाहरूले अवैध ढङ्गले गरिब कामदारबाट पैसा असुली गर्यो, त्यसैले गर्दा यसलाई हामीले खारेज गर्यौँ भनेर पत्रकार सम्मेलन गरेर लिखित रूपमा नेपाल सरकारको एउटा व्यक्ति होइन, एउटा मन्त्रीले सचिवलाई राखेर पत्रकारहरूलाई राखेर यो कुरा घोषणा गरिसक्यो। अब फेरि तिनै संस्थाहरूबाट, तिनै व्यक्तिहरूबाट मलेसिया मान्छे पठाउँदा हुन्छ भने त्यो मन्त्रीले त्यो मन्त्रीको कुर्सीमा बस्दाखेरि के भनेर बस्ने भन्ने प्रश्न त उसलाई आफूले आफूलाई थाहा हुन्छ नि।
त्यति धेरै नैतिकताको पाठ सिकाउने र त्यति धेरै नैतिकवान मान्छे हो भनेर समग्र देशले भनिरहेको व्यक्ति। मलाई लाग्छ अहिले 25-30वटा मन्त्री कति छन् नेपालमा, पहिलेको जस्तो त्यो जम्मो छैन क्यार अहिले। त्यति मन्त्रीहरू मध्येमा अहिलेसम्म नैतिकताको आधारमा ठ्याक्कै टिकेको मान्छे भनेको यही श्रम मन्त्री मात्रै। सबैले यति धेरै भरोसा गरेको व्यक्ति, यति धेरै आश गरेको व्यक्ति, पैसाका लागि या कसैका दबावका लागि उसले यी कुराहरू स्वीकार गर्छ। म यो कुनै पनि हालतमा विश्वास गर्ने पक्षमा छैन।